सभापति आदरणीय रवि लामिछानेज्यूले कोशी प्रदेश र मधेश प्रदेशका सम्पूर्ण सांसदज्यूहरूलाई बोलाएर एक किसिमको ब्रिफिङ दिनुभयो। पार्टी स्पष्ट छ, जसरी यो पार्टी एउटा परिवार हो त्यसै गरी राज्यका हरेक नागरिक एउटै परिवार हौँ भन्ने कुराको मेसेज उहाँले हामीलाई दिनुभएको छ। र नागरिकमाथि, समुदायमाथि, कुनै समुदाय कुनै समूहमाथि कुनै पनि प्रकारको आपत्ति आउँछ भने यो पार्टी निकै यो कुरालाई गम्भीरताको साथ लिन्छ र पार्टीका प्रत्येक सांसद मात्र होइन प्रत्येक सदस्यले यसको ओनरसिप लिनुपर्छ। यो समस्याको ओनरसिप पनि र यसको समाधानको पनि ओनरसिप हामी सबैले लिन्छौँ भन्दै उहाँले स्पष्ट निर्देशन दिनुभएको छ कि पार्टीका सम्पूर्ण सांसदहरू यहाँ बसेर होइन, आफ्ना क्षेत्रमा आफ्ना जिल्लामा गएर कसरी समन्वयकारी भूमिका खेल्न सकिन्छ र यो सद्भावको मेसेज यहाँबाट सुरु गरेर आफ्ना जिल्लासम्म हरेक गाउँटोलमा पुगेर सद्भावको मेसेज दिँदै यस किसिमका कुनै पनि किसिमका द्वेष फैलाउने काम, कुनै पनि किसिमका बाहिरी तत्त्वहरूले यदि सामाजिक सद्भाव भार्न खोजेका छन्, भड्काउन खोजेका छन् भने त्यसलाई स्थिर पार्न, त्यसलाई मन्थर पार्नको लागि सम्पूर्ण सांसदहरूको भूमिका रहनुपर्छ भनेर उहाँले स्पष्ट निर्देशन दिनुभएको छ। र हामी यहाँबाट आफ्ना सम्बन्धित जिल्ला, सम्बन्धित प्रदेश जान्छौँ, सम्पूर्ण सांसदहरू जानुहुन्छ र त्यसै गरी एउटा एक किसिमको संयन्त्र पनि बनेको छ जो चाहिँ सम्पूर्ण मधेस र जहाँ पनि यस प्रकारका द्वन्द्वले पीडित भएका क्षेत्रहरूमा हामी स्वयं पुग्छौँ र राज्यका संयन्त्रहरूसँग कोअर्डिनेसन गर्ने काम पनि हामी गर्छौँ।